सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। घरको गलत दिशामा लगाइएको घडीले, घरको गलत दिशामा झुन्ड्याइएको घडीले गर्छ यति धेरै नोक्सान। वास्तुशास्त्रसँग सम्बन्धित भिडियो बोकेर आइपुगेको छु। वास्तु यस्तो एउटा चिज हो जसलाई सही तवरले प्रयोग गर्न जान्यो भने जीवनमा आइपर्ने हरेक कठिनाइहरू भोग्नु पर्दैन, सामना गर्नु पर्दैन। तर यसको ज्ञान नहुँदा विभिन्न खालका समस्याहरूसँग जुझ्नुपर्ने, भिड्नुपर्ने हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। वास्तुशास्त्रमा घरको एउटा समस्या सकिनासाथ अर्को समस्याले च्याप्ने पिरोल्ने कारण भनेकै घरमा वास्तु अनुसार वस्तु मिलाएर नराख्नु हो। सकारात्मक र नकारात्मक प्रभाव पार्ने चिजहरू यो पृथ्वीमा धेरै छन्। तसर्थ वास्तुका बारेमा जानकारी लिनु अत्यन्त आवश्यक हुन्छ मेरो समादरणीय मित्र। आज यसै सन्दर्भलाई लिएर सबैको घरको भित्तामा हुने घडीको विषयमा म कुरा गर्छु। घडीको विषयमा चर्चा गर्न लागिरहेको छु। हरेक मान्छेको घरको भित्तामा सानो या ठुलो घडी त अवश्यमेव लगाइएकै हुन्छ। हामी घडी यस्तो ठाउँमा राख्छौँ कि जहाँ राख्दा सजिलै घरका सबै परिवारले घडी हेर्न वा समयको ज्ञान राख्न सकुन्। मतलब सबैले देख्ने ठाउँको चयन गर्छौँ हामी घडी झुन्डाउँदा, घडी लगाउँदा। हामीले यति कुरा मात्रै ध्यान दिन्छौँ कि सबैले देख्ने ठाउँ सही ठाउँ हुन्छ कि हुन्न, यहाँ राख्दा सबैको आँखा पर्छ कि पर्दैन, सजिलो हुन्छ कि हुन्न, यति मात्रै ध्यान दिन्छौँ। तर तपाईँलाई थाहा छ कि छैन मेरो समादरणीय मित्र, वास्तुशास्त्र अनुसार घडी लगाउने, घडी झुन्डाउने शुभ र अशुभ दिशा हुन्छ भनेर तपाईँलाई थाहा नहुन सक्छ। यसले हाम्रो जीवनमा सकारात्मक र नकारात्मक प्रभाव पार्न सक्छ भन्ने धेरैलाई ज्ञान नहुन सक्छ। वास्तुशास्त्र के भन्छ भने मेरो समादरणीय मित्र, घडी कसैलाई उपहारमा पनि दिनु हुँदैन। घडीको प्रसङ्ग आउँदा यो कुरा अलिकति खोतल्न मन लाग्यो। घडी कसैलाई उपहार दिनु हुँदैन। घडीको सुई घुमिरहेको बखत हामी नाडीमा बाँध्छौँ। यो नाडीमा बाँड्ने घडीको कुरा हो। समयले हामीलाई बाँधिरहेको हुन्छ, त्यसैले हाम्रो समय र भाग्यको सङ्केत गर्दछ। यसले उपहारमा दिँदा आफ्नो समय उसलाई दिइरहेका हुन्छौँ। त्यस कारणले घडी, कुनै पनि घडी, चाहे नाडीमा बाँड्ने घडी होस्, चाहे कुनै घडी होस्, भित्ते घडी होस्, टेबल घडी होस्, कुनै पनि घडी तपाईँले उपहारमा दिनु हुँदैन। हामीले हाम्रो घर या अफिसमा लगाएको झुन्ड्याएको घडी हाम्रो समय, भाग्य र जीवनसँग जोडिएको हुन्छ मेरो समादरणीय मित्र। घर या अफिसमा उपयोग हुने घडी, भित्ते घडी, टेबल घडी अथवा ह्याङ्गिङ घडी, यिनीहरूलाई कसरी प्रयोगमा ल्याउनुपर्छ, कसरी कहाँ राख्नुपर्छ, कुन दिशामा लगाउनुपर्छ, कुन दिशामा राख्नुपर्छ, कुन दिशामा झुन्ड्याउनुपर्छ र कुन दिशामा लगाउनु हुँदैन, यस विषयमा वास्तुशास्त्रले बताएको ज्ञान तपाईँले थाहा पाउनुपर्छ। वास्तुशास्त्र अनुसार तपाईँको घरको दक्षिण दिशामा वा घरको दक्षिण भित्तामा घडी कहिल्यै पनि भित्ते घडी वा टेबल घडी, कुनै पनि घडी झुन्ड्याउनु हुँदैन, कुनै घडी राख्नु हुँदैन। के गर्नु हुँदैन? दक्षिण दिशामा यमराजको दिशा मानिन्छ, यसले मृत्यु सङ्केत गर्दछ मेरो समादरणीय मित्र। त्यसैले घरको दक्षिण भित्तामा, बुझ्नुभयो नि तपाईँले, घरको दक्षिण दिशामा भुलेर पनि घडी झुन्ड्याउनु हुँदैन, दक्षिण दिशामा घडी राख्न हुँदैन। दक्षिण दिशामा घडी झुन्ड्याउँदा, घडी लगाउँदा घरको प्रगतिमा बाधा अड्चन आइपुग्छ। घरका सदस्यको काममा र करियरमा यसले ठुलो नोक्सान पुर्याउने कुरा शास्त्रीय मान्यता रहेको छ। घरको दिशा अथवा यो घडीको सट्टा चाहिँ यो दक्षिण दिशा भनेको घर मुलीको लागि मानिन्छ। तसर्थ घडीको सट्टा तपाईँले दक्षिण दिशा वा दक्षिण दिशाको भित्तामा घर मुलीको तस्बिर झुन्ड्याउन सक्नुहुन्छ। यो दक्षिण दिशामा घर मुलीको तस्बिर फोटो झुन्ड्याउनु राख्नु अति उपयुक्त हुन्छ। यसले घर मुलीको स्वास्थ्य राम्रो हुने मान्यता छ। यसको सट्टा तपाईँले त्यहाँ घडी राख्नुभयो भने घरमा नकारात्मक ऊर्जा सञ्चार गर्छ। यदि हामीले दक्षिण दिशामा घडी लगायौँ भने हाम्रो ध्यान त्यही दिशामा जान्छ, जस अनुरूप हामीमा नकारात्मक ऊर्जाको प्रभाव बढिरहन्छ। त्यस्तै घरको दरवाजा अर्थात् मूल ढोकामा पनि घडी झुन्ड्याउनु हुँदैन। कति मान्छे शौखिन घरहरूमा आज पनि देख्न पाइन्छ कि घरको मूल ढोकामा चाहे बाहिरबाट चाहे भित्रबाट घडी लगाइएको देख्न पाइन्छ। यो पनि गर्न हुँदैन मेरो समादरणीय मित्र। गलत दिशामा जसरी हामीले घडी लगाउनु हुँदैन नि, त्यसै गरी खराब घडी पनि झुन्ड्याउनु हुँदैन। खराब घडी भनेको सही समय नदिने घडी, बिग्रेको घडी, चर्केको फुटेको घडी हुन सक्छ। घुम्छ चल्छ तर सही समय दिँदैन।
बाहिरको काँच सिसा फुटेको छ तर सही समय दिन्छ, यो पनि राख्न हुँदैन। अथवा बिग्रिएर बन्द भएको छ, ब्याट्री सकेर समय बन्द भएको घडी छ भने पनि यो पनि तपाईले झुन्ड्याउनु हुँदैन। यस्तो ब्याट्री सकिएर समय बन्द भएको हामीलाई कहिलेकाहीँ पत्तै हुँदैन घरमा राखेको घडीको, किनकि हात हातमा घडी र मोबाइलको यस्तो समयमा यस्तो हुनु सामान्य हो। समय हेर्नलाई हामी हातमा बाँधिरहेको घडी हुँदाहुँदै पनि मोबाइलमा बढी ध्यान दिन्छौँ आज। यसरी बिग्रेको सही समय नदिने घडी घरको भित्तामा रहिरहनु पनि अत्यन्त नकारात्मक ऊर्जा सञ्चार हुनु हो। यो कुरालाई हामीले बुझ्नुपर्छ अथवा नकारात्मक ऊर्जालाई सञ्चार हुन अवसर दिनु हो भन्ने कुरा बुझिन्छ। तसर्थ तुरुन्त ब्याट्री फेर्नुहोस्, मर्मत गरेर झुन्ड्याउनुहोस्, नत्र घरदेखि बाहिर फ्याँकिदिनुहोस्। यदि तपाईँ मर्मत गर्न सक्नुहुन्न, गर्नुहुन्न भने त्यो घडी भित्तामा झुन्डाइ नराख्नुहोस्, त्यो घडी झिक्नुहोस् र फ्याँकिदिनुहोस्। समयभन्दा पछि हिँड्ने अथवा समयभन्दा ढिलो चल्ने घडीले तपाईँको जीवनलाई पनि अथवा समयको रफ्तारमा हिँड्नबाट पनि रोक्ने गर्छ मेरो समादरणीय मित्र। तसर्थ घडीको समय जहिले पनि सही हुनुपर्छ, चाहे त्यो भित्ताको घडी होस्, चाहे त्यो टेबलको घडी होस्, चाहे मोबाइलको घडी किन नहोस्। अर्को कुरा, घडीमा धुलो फोहोर जमेको पनि राम्रो होइन, यसलाई निरन्तर सफा गरिरहनुपर्छ। घडी झुन्डाएपछि त्यो चलुन्जेलसम्म छुन जाँदैन कति घरका मान्छेहरू, चल्दासम्म चल्छ, जब चल्न छाड्छ अनि मात्रै आँखा जान्छ। वास्तुशास्त्र अनुसार के भनिएको छ भने मेरो समादरणीय मित्र, मधुर आवाज निस्कने घडी घरका लागि सबैभन्दा उत्तम मानिन्छ। त्यो मधुर आवाज निस्कने घडी किन्नुपर्छ। घडी घरका लागि सबैभन्दा बढी उपयुक्त मानिन्छ त्यस्तो घडी। त्यसैले घडी किन्दा मधुर आवाज दिने घडी छान्न सिक्नुहोस्। अर्को कुरा, घडीलाई कहिल्यै पनि, म अलिकति हाते घडीको कुरा गर्छु, कहिल्यै पनि घडीलाई सिरानी तकिया मुनि राख्नु हुँदैन। घडी वा घडी दिने सूचना दिने, समयको सूचना दिने चिज सिरानी मुनि तकिया मुनि राख्नु हुँदैन। यसले घडीको आवाजले हामीलाई एक निन्द्रामा डिस्टर्ब गर्छ, त्यसको साथै इलेक्ट्रिक भाइब्रेटले हाम्रो मुटुमा खराब गर्छ। तसर्थ यस्तो काम पनि तपाईले नगर्नुहोला, तपाईबाट यस्तो काम नहोस्। हाते घडी या कुनै अर्को घडी पनि तपाईले सिरानी तकिया मुनि राख्दै नराख्नुहोला। यो पनि वास्तु बिगार्ने काम गर्छ। वास्तुशास्त्र अनुसार घडी लगाउने, घडी झुन्ड्याउने सही दिशा कुन हो त? अब मूल विषयमा आइपुगे। तपाईले घरमा घडी झुन्ड्याउँदा, घडी लगाउँदा घरको पूर्व दिशा, घरको पश्चिम दिशा वा घरको उत्तर दिशामा चयन गर्नु उपयुक्त हुन्छ। तपाईले पूर्वमा लगाए पनि हुन्छ, पश्चिममा लगाए पनि हुन्छ, उत्तरमा लगाए पनि हुन्छ, तर दक्षिण दिशामा घडी झुन्ड्याउनु हुँदैन। पूर्व, पश्चिम वा उत्तर दिशामा झुन्ड्याएको अथवा लगाइएको घडीले सकारात्मक ऊर्जा दिन्छ। तपाईको घरका लागि उपयुक्त भनेको पेन्डुलमवाला घडी हो। फेरि अर्को कुरा, तपाईले सही दिशामा त लगाउनु भयो, पूर्व पश्चिम उत्तरमा जहाँ तपाईलाई अनुकूल भयो त्यहाँ लगाउनु भयो, सबभन्दा बेस्ट चाहिँ पूर्व दिशामा हो, हैन? अब पूर्व तपाईलाई सम्भव भएन भने पश्चिम वा उत्तर पनि तपाईले लगाउन सक्नुहुन्छ, हैन? अब तपाईलाई सही ठाउँमा घडी त राख्नुभयो, कस्तो घडी राख्ने? पेन्डुलमवाला घडी बहुत राम्रो मानिन्छ शास्त्र अनुसार। पेन्डुलमवाला घडीले घरमा भित्रिने खराब समयलाई भित्र आउनबाट रोक्ने गर्दछ। वास्तुशास्त्रको यस्तो मान्यता रहेको छ मेरो समादरणीय मित्र। त्यसैले यो कुरालाई तपाईले बुझ्नुहोस्। खास गरी घडी ड्रोइङ रुममा अथवा लिभिङ रुममा लगाउनु अत्यन्त उत्तम हुन्छ। त्यसैगरी घडीको साइजले पनि विभिन्न फाइदा दिने वास्तुशास्त्रको मान्यता रहेको छ है मेरो समादरणीय मित्र। शास्त्र अनुसार के भनेको छ भने गोलो, चार कुने, छ कुने, अण्डाकार र आठ कुने भनेको गोलो आकारको, चार कोण भएको, छ कोण भएको, आठ कोण भएको घडीले सबैभन्दा बढी सकारात्मक प्रभाव पार्छ। घडी खरिद गर्दाखेरि यो कुरा अनिवार्य ख्याल गर्नुहोस् मेरो समादरणीय मित्र। दक्षिण दिशामा घडी कहिल्यै नराख्नुहोस्, दक्षिण दिशामा घडी कहिल्यै नझुन्ड्याउनुहोस्। घडीको समय जहिले पनि 2-3 मिनट फास्ट गर्नुहोस् है। अर्को कुरा, तपाईको हरेक घडीले तपाईको भित्तामा झुन्डाएको घडी तपसिल समय भनेको निर्धारित समयभन्दा 2-3 मिनट फास्ट नै गर्नुहोस्। निर्धारित समयभन्दा पछि समय भएको अथवा निर्धारित समयभन्दा लेट टाइम दिने, 2-3 मिनट लेट टाइम दिने घडीले तपाईलाई कहिल्यै पनि अगाडि बढ्न दिँदैन, जहिले पनि तपाईलाई पछाडि नै धकेल्छ।
जसले तपाईको दैनिकीमा समेत अवरोध ल्याउँछ मेरो समादरणीय मित्र, बुझ्नुभयो नि? त्यसैले तपाईले यी कुराहरूलाई ख्याल गर्नुहोस्। घडीको प्रयोगबाट वास्तु कसरी मिलाउने त भन्ने सन्दर्भको यो भिडियो सामग्री आजलाई यति नै। कस्तो लाग्यो यो सन्दर्भ तपाईलाई? अब वास्तु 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 भन्नुहुन्छ होला तपाईलाई। वास्तुसँग सम्बन्धित मैले थुप्रै भिडियोहरू बनाइरहेको हुन्छु। घर भनेको यस्तो चिज हो, मन्दिर हो। घर मन्दिर सरह हुन्छ। घरभित्र प्रवेश गर्दा हामीलाई मन्दिरको जस्तै शान्ति र अमन चयनको आभास हुनुपर्छ। तर वास्तु बिग्रियो भने, घरभित्रको वास्तु मिलाइएन भने त्यो मसान घाट जस्तो हुन्छ। घरमा निष्पस्यो कि झैझगडा, कलह, किचकिच, द्वन्द्व, मनमुटाव, वैरभाव त्यहीँबाट सुरु हुन्छ। त्यसैले घरभित्रको वास्तु मिलाउन असाध्यै जरुरी छ। यो विज्ञानले पनि प्रमाणित गरेको कुरा हो। आज यो कुरालाई संसारले अवलम्बन गर्छ विभिन्न नाममा। त्यसैले मेरो समादरणीय मित्रलाई म यो अपिल गर्छु कि वास्तुलाई मिलाएर राख्न सिक्नुहोस्। घडीसँग सम्बन्धित विषयमा तपाईँको कुनै गुनासो, कुनै मनासो, कुनै राय छ भने कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न, नजिकै रहेको घन्टी दबाउन पनि बिर्सनु हुने छैन। सर्वे भवन्तु सुखिनः।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।